यो कानुन बनाउने को हो, उसको अनुहार हेर्न चाहन्छु। महिलाहरूलाई अपमान गर्न पाइँदैन, घर घरमा झगडा गर्न पाइँदैन, झगडा लगाउन पाइँदैन। बहुविवाह सम्बन्धी कानुनको कडा रूपमा प्रतिवाद गर्नुपर्छ पत्रकार साथीहरूले पनि। यो नेपालको लागि स्वीकार्य छैन। एउटा विवाह गरेपछि दोस्रो विवाह गर्ने कानुन कुनै पनि हालतमा नेपाली र नेपाली जनताले स्वीकार्दैन। यो मेरो घोषणा हो।
Subscribe now and press the bell icon.
नेपालमा जसले नारीहरूको अपमान गर्छ त्यो मान्छे कहिले पनि सफल हुँदैन। महिलाहरूको सम्मान गर्न सिक्यो भने मात्रै त्यो घरमा कल्याण हुन्छ, देशमा विकास हुन्छ। हाम्रो देशमा फेरि पनि यस्तो कानुन ल्याउँदैछ बहुविवाह। कसरी सोचेको थियो, कसरी सोचेको थियो? यस्तो कानुन किन चाहियो? म तत्काल कानुन मन्त्री अजय चौरासियालाई भन्न चाहन्छु, पत्रकार सम्मेलन गरेर त्यो कानुन खारेज गर्नुहोस् तत्काल। आधा धरती ओगटेको महिलाहरूको अपमान गर्ने देशमा। त्यसैले हाम्रो देश नेपालमा कानुन ल्याउँदाखेरि कुनै सोच विचार गर्दैनन्, छलफल गर्दैनन्, कस्तो कानुन ल्याउने। कुलिन प्लेटमा विवादमा फसेको सरकार फेरि अर्को कानुनमा बहुविवाहमा फसिरहेको छ। बहुविवाहमा म त भन्छु प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष प्रचण्डले जवाफ दिनुपर्छ, यस्तो कानुन किन ल्याएको यो देशमा? समाजमा फेरि पनि भाँड भैलो मिलेर बसेको समाज, घर घरमा नारीहरूले प्रश्न गर्न थालिसके अहिले। फेरि पनि बहुविवाहको कानुन नेपालमा बन्दैछ अरे, बहुविवाह दोस्रो विवाह गर्न पाउने रे, यस्तो पनि कानुन। म त यो कानुन बनाउने को हो उसको अनुहार हेर्न चाहन्छु, यो कानुन ल्याउने को हो उसको अनुहार हेर्न चाहन्छु। म कानुन सचिव हो कि कानुन मन्त्रालयको पदाधिकारी हो कि कानुन मन्त्री हो कि देशका नेताहरू हो कि प्रधानमन्त्री को हो, जवाब दिनु पर्यो। र कानुन मन्त्रीले तत्काल यस्तो कानुन ल्याएको हो भने, ल्याउने तयारी गरेको हो भने तत्काल जनताको बिचमा आएर यो अब फिर्ता भयो, खारेज भयो, गल्ती भयो भनेर भन्न सक्नुपर्छ अब कानुन मन्त्रीले। मेरो प्रश्न छ, देशमा यस्तो किसिमको अराजकता हामीले ल्याउनु हुँदैन। समाज मिलेर बसेको छ नेपाल, घर घरमा आज परिवार परिवारमा विवादको विषय भइसक्यो, प्रश्न गर्न थालिसके, अब त बहुविवाह गर्न पाउने पऱ्यो। अरू काम छैन भने हाम्रो देश कसरी बनाउने, देशलाई कसरी सम्पन्न बनाउने, भ्रष्टाचारीहरूलाई कसरी कारवाही गर्ने, सुशासन कसरी काम गर्ने, मतलबै छैन। रामनारायण बिरामीजी, तपाईँ त कानुन बनाउने मान्छे। अनि एउटा अर्को विषय सुन्नुहोस् है, यसको हामीले आज कडा रूपमा प्रतिवाद गर्नै पर्छ। बहुविवाह सम्बन्धी कानुनको कडा रूपमा प्रतिवाद गर्नुपर्छ पत्रकार साथीहरूले पनि। यो नेपालको लागि स्वीकार्य छैन, हामी मान्दैनौँ कुनै पनि हालतमा। संसार जगत पनि त्यतातिर जानुपर्छ। म त नारीहरूलाई सम्मान गर्ने मान्छे, म त यो देशमा महिला प्रधानमन्त्री हुनुपर्छ भनेर बहस गरेर मान्छे। महिलाहरूलाई अपमान गर्न पाइँदैन, घर घरमा झगडा गर्न पाइँदैन, झगडा लगाउन पाइँदैन। त्यसैले आज हामी हाम्रो देशमा एउटा विवाह गरेपछि दोस्रो विवाह गर्ने कानुन कुनै पनि हालतमा नेपाली र नेपाली जनताले स्वीकार्दैन। यो मेरो घोषणा हो। दोस्रो विवाह कुनै पनि परिवारको लागि स्वीकार्य हुँदैन। ल, अर्को एउटा प्रसङ्ग तपाईँलाई जोड्न चाहन्छु म, समाजको लागि, देशको लागि आवश्यकता, अहिलेको अवस्था, राष्ट्रिय परिचय पत्र, नागरिकता, पासपोर्ट अनि मतदाता पत्र पनि छ, तर मतदाता परिचय पत्र पनि छ। फेरि समाजमा यो सरकारले ज्येष्ठ नागरिकहरूलाई दिने सेवा सुविधा, ज्येष्ठ नागरिक भत्ताको नाममा अहिले गाउँ गाउँमा अब तपाईँलाई थाहा छ, फेरि राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने होइन। कति चाहियो क्या एउटा नागरिकलाई? म यो देशको नागरिक हुँ भनेर चिनाउने त नागरिकता छैन, पासपोर्ट छैन, मतदाता परिचय पत्र छैन, अनि अर्को कानुन के चाहियो? कति बनाउनु, लाइसेन्स पनि छ हातमा। ल, लाइसेन्स तपाईँलाई थाहा छ, लाइसेन्स, पासपोर्ट, नागरिकता, मतदाता पत्र हुँदा हुँदै अब राष्ट्रिय परिचय पत्र। देशमा लुट्ने काम क्या, एउटा नागरिकबाट कति लुट्न खोजेको क्या सरकारले। म नेपालको मान्छे भन्दाखेरि त पासपोर्ट भए नागरिकता भए पुग्दैन। हरेक क्षेत्रमा तपाईँको भ्रष्टाचार छ, कमिसनको खेल छ।
विगत चाहिँ थुप्रै वर्षदेखि चाहिँ यो सरकारले चाहिँ यो चाहिँ सहकारी पीडितहरूलाई चाहिँ राहत स्वरूप चाहिँ प्याकेज ल्याउने कुराहरू थुप्रै कुराहरू आए, थुप्रै कुराहरू चाहिँ गरिरहेकोहरू भन्ने चाहिँ एउटा चाहिँ कुरामा मात्र शब्दमा मात्र जुन कुराहरू व्यक्त गरिरहेको छ त्यसको चाहिँ घोर भर्सना गर्न चाहन्छु। किनभने यति दुःख गरेर सबैले आफ्नो आफ्नो चाहिँ सक्षमता अनुसार आफ्नो आफ्नो चाहिँ दम अनुसारले जुन गरेर सेवा बचत गरेको पैसा जुन छ त्यो चाहिँ एउटा चाहिँ सहकारी सरकारले उसको मातहतमा दर्ता गरेर चाहिँ सञ्चालन भएको चाहिँ सहकारीहरू सबैले चाहिँ भनौँ न चाहिँ एउटा बचतकर्ताहरूबाट चाहिँ पैसा उठाएर जम्मा गरेर सबै चाहिँ आफ्नो आफ्नो चाहिँ भनौँ न पेट भर्ने आफ्नो सञ्चालक समितिहरू दाजुभाइहरू सबै चाहिँ सञ्चालक समितिमा बसेर चाहिँ उनीहरूले चाहिँ पैसाको चाहिँ मिसयुज गरेर सबैलाई ठग्दै चाहिँ जुन कार्यहरू गरे त्यो गरिसकेपछि सरकारले जब जसरी नै अरू जनतासँग अरू चाहिँ क्षेत्रमा जसरी करहरू उठाउन चाहिँ पैसाहरू उठाउनको लागि सरकारले विभिन्न संयन्त्र मार्फत वडा मार्फत हैन यातायातहरू भन्यो चाहिँ थुप्रै किसिमको चाहिँ उनीहरूको संयन्त्र मार्फत चाहिँ जनताहरूसँग कर वसुली गर्न सकिरहेको छ भने सरकारले त्यो एउटा चाहिँ निकाय बनाएर जुन बचतकर्ताको चाहिँ पैसा रकम फिर्ता गर्नको लागि चाहिँ किन चाहिँ उसले चाहिँ आनाकानी गरिरहेको छ? उनीसँग जुन संयन्त्र छ उसले चाहिँ सबै उनीहरूले पहिला दर्ता गर्दाखेरि जति पनि सहकारी छ दर्ता हुँदाखेरि चाहिँ यो यो प्रक्रियाहरू पुर्याउनु पर्नेछ, यो यो कामहरू गर्नुपर्नेछ भनेर एउटा जुन मापदण्ड तोकिदिएको छ सरकारले, त्यो अनुसार कार्य नभइसकेपछि त्यसलाई चाहिँ नियमन गर्ने निकायहरूले चाहिँ समयमै त्यसलाई चाहिँ सतर्क गराउन नसक्नुको परिणाम चाहिँ सबैजना सहकारीहरूले चाहिँ भनौँ एउटै चाहिँ व्यक्तिले चाहिँ भनौँ पाँचवटा सहकारी खोलेको छ, पैसा उठाएको छ, डुबाएको छ, एकदम चाहिँ भनौँ न अहिले चाहिँ आवश्यकता परेको बेलामा चाहिँ बचत आफ्नो चाहिँ उसले चाहिँ सदुपयोग गर्न पाइरहेको छैन। त्यस्तो थुप्रै सहकारीहरू छन्। अहिले यो पाँचवटा सहकारी जुन हामी चाहिँ यहाँनिर आइरहेको छौँ त्यो बाहेकका सहकारी पीडितहरू नेपाली जनताहरू थुप्रै भइसके। सरकारले त्यो चाहिँ कानमा तेल हालेर बसिरहेको चाहिँ अनुभूति भएको छ। एउटा चाहिँ भनिन्छ मरिसकेपछिको चाहिँ औषधि चाहिँ काम छैन, मान्छे जिउँदो हुँदाखेरिको चाहिँ उसलाई चाहिँ बिरामी हुँदाखेरिको चाहिँ उसलाई चाहिँ औषधि आवश्यकता पर्छ, जब मरिसकेपछि त्यो औषधि कुनै काम छैन, औचित्य छैन। त्यसरी नै सरकारले चाहिँ जुन चाहिँ किसिमले चाहिँ भनौँ बचतकर्ताहरूको रकम चाहिँ फिर्ता गर्नको लागि चाहिँ एउटा चाहिँ ठोस कदम ल्याउन सक्दैन, यिनीहरूलाई चाहिँ एउटा चाहिँ ठोस नीतिमा चाहिँ कार्यान्वयन गर्न सक्दैन, तबसम्म चाहिँ सरकार चाहिँ एकदम नाकामयाब भएको चाहिँ देखिन्छ। यो सूर्यदर्शन अनि त्यसपछि हाम्रो चाहिँ स्वर्णलक्ष्मी, त्यस्तै हाम्रो चाहिँ सहारा लगायत चाहिँ सम्पूर्ण पाँचवटा चाहिँ भयो। त्यो बाहेक चाहिँ यहीँ काठमाडौँमा पनि उपलब्धि सहकारी संस्था भनेर बहुद्देश्यी संस्था भनेर छ, त्यो संस्थाकोमा पनि पीडित चाहिँ एउटै घरको चाहिँ भनौँ सबैजना चाहिँ मेम्बरहरू भएर चाहिँ जनताहरू लुटेर चाहिँ अहिले चाहिँ भनौँ भागेर एकदम चाहिँ कहाँ छन् भन्ने कुराहरू चाहिँ थाहा नभएको अवस्थामा एउटा सरकारले चाहिँ समातेर ल्याउन सकिरहेको छैन हैन। एउटा चाहिँ यत्रो संयन्त्र देशको संयन्त्र भएर पनि नेपालभित्रैकै भागेर चाहिँ भनौँ न बसिरहेकाहरूलाई समात्न सकिरहेको छैन भने बाहिरको त अब लिएर आउने त हामीले त आश पनि अब मरिसक्यो, कसरी लिएर आउँछन्? र जे भए पनि सरकारले चाहिँ यो चाहे उपलब्धि बहुद्देश्यीय सहकारी संस्थाको होस्, चाहे एउटा पाँचवटा चाहिँ सहकारी जुन चाहिँ हामीले कार्यान्वयन गरिरहेको छौँ, पाँचवटा संस्था मिलेर हामी विभिन्न मन्त्रालय, विभिन्न चाहिँ भनौँ न संस्थाहरू, विभिन्न चाहिँ प्राधिकरणहरू धाइरहेका छौँ। यो दुःख शास्ति बेहोर्नु पर्ने जुन अवस्था सिर्जना गरेको छ यसमा सरकारले एकदम गम्भीर ध्यान आकर्षण गराउनु पर्यो। आफ्नो जनताहरू, आफ्नो चाहिँ भनौँ न चाहिँ नेपाली जनताहरू जो जसले चाहिँ बचतहरू गरेर चाहिँ एउटा चाहिँ देशप्रति, देशको चाहिँ निकायप्रति चाहिँ जुन एउटा चाहिँ जिम्मेवार नागरिक भएर चाहिँ जुन देशप्रति विश्वासका साथ चाहिँ निकायहरूसँग चाहिँ विश्वासका साथ काम गरिरहेको थियो, त्यो अविश्वासको जुन सृजना भएको छ त्यो चाहिँ राज्यले त्यसको पूर्ण रूपमा जिम्मेवार लिँदै यसको लागि चाहिँ ठोस कदमहरू छिटोभन्दा छिटो ठोस नीतिहरू कार्यान्वयन गर्नको लागि बचतकर्ताहरूलाई राहत दिनको लागि स्पेसल प्याकेज केही ल्याओस् भन्ने चाहिँ म आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद।
भयो त लास्ट। सबैमा नमस्कार, म विक्रम यादव, म सानो पाइला बचत तथा ऋण सहकारी पीडित सङ्घर्ष समितिकोबाट बोलेको। हाम्रो पनि त्यही समस्या हो, सबै साथीहरूले भनिसकेको छ। समस्या सबैको त्यही एउटै हो। हामीले 2 दिनदेखि यहाँ काठमाडौँ भ्याइरहेको छौँ भोगा प्यासा भएर। हाम्रो क्षेत्रबाट पर्सा जिल्लाबाट दुईवटा मन्त्री हुँदाखेरि पनि अहिलेसम्म केही सुनवाई भएको छैन। उहाँहरूले मन्त्रालयमा पनि या संसदमा पनि अहिलेसम्म बोलेको पनि छैन। कृपया त्यो बोलिदिए पनि अलि राम्रो हुन्थ्यो, या के समाधान हुन्छ त्यो गरिदिए पनि अझ राम्रो हुन्थ्यो। हामी पीडा सबैमा त्यही हो, त्यति मात्रै हो मेरो। नमस्कार।